चैत्रको 19 गते बिहिबारको यो पावन दिनमा बन्दै गरेको 108 वर्ष यताको यो पावन जुन पूर्णिमाको दिन रहेको छ, जसलाई देवी पूर्णिमाको नामले पनि चिनिएको छ र देवी पूर्णिमाको दिनमा करिब बन्दैछ यो 108 वर्षको यताको यो सिद्ध लक्ष्मी प्राप्तिको योग र जसको प्रभावको कारणले गर्दा यसै दिनबाट आकाशमा अमृतको वर्षा भई जीवनहरूमा धन प्राप्ति, लाभ प्राप्ति र सुख प्राप्ति हुने करिब चारवटा राशि रहेका छन्। र यी चारवटा राशि हुने महानुभाव अनि व्यक्तिको जीवनहरूमा माता लक्ष्मीले विशेष गरेर वरण गर्नेछन् भने व्यक्तिको जीवनमा आर्थिक स्तर सुदृढ बन्दै जानेछ भने गरिएका कामहरू सफल बन्दै जानेछन् र साथसाथै जीवनमा भएका सारा अभावहरू पनि विशेष गरेर माता लक्ष्मीको कृपाले पूर्णतामा बदलिँदै जानेछन् र घरमा धनधान्यको प्राप्ति, यश कीर्ति अनि समृद्धिको प्राप्ति हुँदै जानेछ। यी चार राशि भएका व्यक्ति अनि महानुभावहरूको जीवनहरूमा मित्र अनि महानुभावहरू अत्यन्त पावन दिन भनेर हामीले जुन पूर्णिमाको दिनलाई लिने गर्दछौँ र पूर्णिमाको दिनमा स्नानको महत्त्व, पूर्णिमाको दिनमा दानको महत्त्व र त्यस्तै गरेर पूर्णिमाको दिनमा जुन दीपको महत्त्व विशेष गरेर धेरै ठुलो रहेको हुने गर्दछ। र यो पूर्णिमाको दिनमा बाट विशेष गरेर भने मालामाल र सुखै सुख र लाभै लाभ प्राप्ति हुने म चार राशि विशेष भने म प्रस्तुतिमा अन्तिमसम्म बताउँदै जानेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथसाथै यदि तपाईँ च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन यहाँ म जुन तपाईलाई पारिवारिक क्षेत्र, धार्मिक क्षेत्र, सांस्कृतिक क्षेत्र, धन पैसाहरूको क्षेत्र र हरेक क्षेत्रसँग सम्बन्धित विषयहरूमा भने म विशेष गरेर आज तपाईलाई विशेष गरेर जानकारी गराउँदैछु मित्र अनि महानुभावहरू। धन प्राप्ति, लक्ष्मी प्राप्ति भनेको जीवनमा एउटा व्यक्तिले सङ्घर्ष र एउटा मिहिनेत गरेर एउटा धन आर्जन गर्दछ भने एउटा भाग्यले तपाईँको जीवनहरूलाई पनि एउटा सुसज्जित विशेष गरेर बनाइरहने गर्दछ। एउटा भाग्य ठुलो कि कर्म भन्दाखेरि कर्म पनि ठुलो हो, भाग्य पनि ठुलो हुने गर्दछ। तर कर्म बिना कर्मको भाग्य जुन बिना कर्मको भाग्य बन्दैन भन्ने कुराहरू गर्छन्, तर पनि बिना कर्मको भाग्य पनि कहिलेकाहीँ अकस्मात रूपमा चम्किने गर्दछ। हो त्यस्तै गरेर यी चार राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर भाग्य चम्किँदैछ। यिनीहरूको जीवनमा एउटा यस्तो वातावरणको सिर्जना हुँदैछ कि जसले नाना विविध प्रकारका आफू पीडामा परेर पनि आफ्ना कार्यहरू पूर्ण सफल बने विशेष गरेर रहँदै जानेछन् मित्र अनि महानुभावहरू। ती कुन कुन राशि हुन् म अन्तिमसम्म बताउँदै जानेछु, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला मित्र अनि महानुभावहरू। यहाँ सबैभन्दा पहिलो राशि यहाँ रहेको छ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ यहाँ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने पहिले गरेका र पहिलेदेखि लागिरहेका र तपाईँ बसिरहेको ठाउँबाट आफूभन्दा घरभन्दा बाहिरको ठाउँहरूबाट गरिरहेका प्रतिस्पर्धात्मक कार्यहरू जो जति रहेका थिए, दिगो रूपमा लागिरहेका कार्यहरू जो जति थिए, तिनीहरूबाट पनि आफूले राम्रो प्रयासले, राम्रो ज्ञानले जीवनहरूलाई लाभ प्राप्ति गर्न सकिन्छ भने जीवनहरूमा लाभ प्राप्ति हुने योगहरू पनि विशेष गरेर बनिएको छ। आयमा स्थिरता प्राप्ति गरेको कारणले गर्दा व्यक्तिहरूको आर्थिक क्षेत्रहरू एकदम मजबुत बन्दै जानेछ भने विविध प्रकारका जुन समस्याहरूबाट छुटकारा प्राप्ति गर्ने र मनलाई आनन्दता र सुखी र परिवारलाई सुखी अनि समृद्धि बनाउने यो पावन समय वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्व जीवनहरूमा पनि माता लक्ष्मीको कृपाले प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। आयमा स्थिरता आउनेछ। आयमा स्थिरता भएर साथै रोकिएका कामहरू पनि माता लक्ष्मीको कृपाले सदैव यिनीहरूमा पनि पूर्ण लाभ र पूर्ण सफलता पनि विशेष गरेर रहिरहनेछ। आर्थिक वृद्धि हुने, धन लाभ प्राप्ति हुने, व्यापारमा लाभदेखि लिएर व्यवसायमा पनि लाभ प्राप्ति हुने, करियर क्षेत्र र रोजगारीका क्षेत्रहरू पनि तपाईँका एकदम मङ्गलमय बन्ने योगहरू बनिरहेको छ भने शिक्षा क्षेत्र, भौतिक क्षेत्र, बौद्धिक क्षेत्रतामा पनि तपाईँलाई पूर्णतया लाभ प्राप्ति हुँदैछ भने पारिवारिक सुख र भौतिक सुखहरू र आनन्दता पनि विशेष गरेर बनिरहेको छ। मित्र अनि महानुभावहरू, जुन राशि रहेको थियो वृश्चिक राशिलाई अत्यन्त लाभ रहँदैछ र तपाईँको पनि वृश्चिक राशि हो भने अवश्यमेव तपाईँका पनि अब दिन अब सुध्रिए भन्दा हुन्छ अथवा राम्रो प्रगति गर्ने समय आउँदैछ भन्दा कुनै पनि फरक पर्दैन र वृश्चिक राशिको पनि एकाएक भाग्य परिवर्तन हुँदैछ मित्र अनि महानुभावहरू। अब रह्यो दोस्रो राशि, जुन दोस्रो राशि रहेको छ यहाँ वृष राशि। न कुनै शनिको 7.5 दशा, न कुनै राहुकेतुको प्रभाव, न कुनै मङ्गल ग्रहको प्रभाव, विविध प्रकारका हरेक क्षेत्रहरूबाट बृहस्पतिको शुभ आशीर्वाद, चन्द्रमाको शुभ आशीर्वाद र सूर्यनारायणको यो पावन जुन दृष्टिको कारणले गर्दा वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूलाई पनि विशेष गरेर उत्साहजनक, अत्यन्त फलदायी र उत्साहवर्धक समय पनि रहिआएको छ भने तारिफयोग्य कार्यहरू गर्ने, राम्रो कार्यहरू गर्ने र हरेक ठाउँहरूबाट कामले प्रशंसाहरू प्राप्ति गर्ने र विशेष गरेर व्यक्तिहरूको मान सम्मानहरू पनि बढेर जाने र हरेक क्षेत्रहरूमा आर्थिकसँग जोडिएका क्षेत्रहरूमा तपाईँलाई पूर्णतया लाभ प्राप्ति गर्ने विशेष गरेर योगहरू बनिन्छ भने जीवनहरूमा आर्थिक क्षेत्रहरूबाट अथवा आर्थिक कार्यहरूबाट, आर्थिक क्षेत्रहरूबाट पनि पूर्ण लाभ प्राप्ति हुने योग पनि विशेष गरेर यहाँ वृष राशिलाई पनि माता लक्ष्मीको कृपाले पनि विशेष गरेर शुभ योग रहिरहेको छ मित्र अनि महानुभावहरू। जुन अब यहाँ तेस्रो राशि यहाँ म प्रस्तुत गर्दैछु, जुन राशि रहेको छ यहाँ मैले कन्या राशि। तपाईँ जो जति हुनुहुन्छ कन्या राशि भएका मित्र अनि महानुभावहरू, तपाईँलाई पनि माता लक्ष्मी, भगवान नारायण र साथसाथै सूर्यनारायणको कृपाले विशेष गरेर तपाईँको कार्यक्षेत्रमा विशेष सफलता मिल्नेछ भने वैवाहिक क्षेत्रहरू, प्रेम सम्बन्धहरू समधुर बन्नुका साथसाथै साझेदारी व्यापारहरू, कुनै पनि पार्टनरसिपमा गरिएका व्यापार व्यवसायहरू र लाभकारी उन्नति प्रदायक क्षेत्रहरू आर्थिकतामा वृद्धि हुँदै जाने र कार्य व्यवसाय व्यापार क्षेत्रहरूबाट पूर्णतया धन लाभको स्थिति बन्नेछ भने व्यापार क्षेत्र र व्यावसायिक क्षेत्रहरूबाट पनि पूर्णतया राम्रो फाइदाहरू लिन सक्ने पावन योग पनि यहाँ कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूलाई पनि विशेष गरेर रहिआएको छ मित्र अनि महानुभावहरू। एकदम राम्रो योगहरू पनि विशेष गरेर यहाँ बनिरहेको छ मित्र अनि महानुभावहरू। र तपाईँको लागि एकदम शुभ रहेको छ। शुभ कर्म गर्नुहोला, कसैलाई नबिराउनुहोला र नडराउनुहोला। तपाईँको मूल सिद्धान्त मनुष्य भएर जन्म लिइसकेपछि चेतनाले युक्त भइरहेको यो तन मन सबै प्राप्ति गरिसकेपछि जब तपाईँ यदि कुनै पनि व्यक्तिसँग डराउनु भएन, कुनै पनि मान राख्नु भएन, मर्यादा राख्नु भएन भने त्योभन्दा ठुलो पडमूर्ख, त्योभन्दा ठुलो अत्याचारहरू के हुन सक्दछ र जसको प्रतिफलस्वरूप हामीले पनि जीवनहरूमा दुःख भोगिरहेका हुने गर्दछौँ। र कन्या राशिलाई पनि विशेष गरेर लाभ प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। अब यहाँ अन्तिम राशि रहेको छ जुन मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विशेष गरेर यो पावन समय रहेको छ र जसको प्रभावले पढाइ लेखाइ क्षेत्रहरू जो पढ्ने विद्यार्थी हुनुहुन्छ उहाँहरूलाई पनि विशेष गरेर माता लक्ष्मीको विशेष गरेर वास रहनेछ। राम्रो आम्दानीका स्रोतहरू विशेष गरेर फेला पर्दै जानेछन् भने काम कार्य क्षेत्रमा पनि विशेष गरेर प्रशंसा र सम्मानहरू प्राप्ति गर्ने पावन समय पनि बनिरहेको छ भने व्यक्तिको बौद्धिकतामा, व्यक्तिको एउटा नृत्य क्षेत्रहरूमा, व्यक्तिको एउटा आय आर्जनको क्षेत्रहरूमा विशेष गरेर लाभ प्राप्ति हुँदै जानेछ र जीवनहरूमा सकारात्मकताको कारणले गर्दा व्यक्तिलाई एउटा जुन कार्य गर्ने क्षेत्रमा विशेष गरेर तपाईँलाई सफलतामा पनि परिणत विशेष गरेर प्राप्ति गर्दै जानेछ। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि माता लक्ष्मीको विशेष विशेष गरेर कृपा, माता लक्ष्मीको विशेष विशेष गरेर आशीर्वाद प्राप्ति हुँदै जानेछ भन्दै आजको यो पावन प्रस्तुति अनि पावन विषयबाट म आजको विशेष गरेर म बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव, राधे राधे।